पर्दा टिभी डिजिटल दुनिया।
ओह, थाक्यो एकदमै। सबैजना जेलस हुनुभयो बिसाइड the ladies है। हजुर, thank you very much for coming. यो अटेन्डेन्स देखेर मलाई एकदमै हजुर नर्भस पनि लाग्यो, but I am really happy to have this kind of an opening of the song, actually song रिलिजको लागि। And thank you very very much for the participation. I mean, र अब I think over to Nareshji. Basically अब स्यान्डविच सङ आज जुन हामीले रिलिज गर्नु गइरहेको छ, यसको राम्रो एउटा ब्याक स्टोरी छ। यो के भएको थियो भने अब एज अ प्रोट्यागनिस्ट क्यारेक्टरको लागि एउटा उसको फ्ल्याम्बोयन्सी, उसको हुन्छ नि लाइफस्टाइल, उसको जुन एउटा क्यारेक्टर ट्रेट छ त्यसलाई एउटा वुमनाइजिङ क्यारेक्टर जुन चाहिँ अब हामीले चाहिँ नरेटिभ वेले जुन डायलग्स राखेर या हुन्छ नि अरू ड्रामाजहरू राखेर हामीले त्यसलाई इम्प्लिमेन्ट गर्न सोचेनौँ। तर हामी अब Gaurav Dagaonkar who flew in from Mumbai for the song composition, अनि नरेश भयो, अनि प्रसन्न, कबिन, हामी बसेर हामीले चाहिँ एउटा कसरी निकाल्ने त यो क्यारेक्टरलाई, how can we show the flamboyancy भन्दाखेरि हामीले we just ran through the menu and we got chicken sandwich के त्यहाँ होइन। सो अब स्यान्डविचलाई नै हामीले त्यसलाई नै ग्रास्प गरेर र त्यो थिमलाई नै एउटा फ्ल्याम्बोयन्सीको रूपले अब it might be हामीले सुन्दाखेरि अब स्यान्डविच भन्दाखेरि त्यो खाने स्यान्डविच हो, but we talking about another sandwich here. So basically अब गाना देख्नु भएपछि तपाईँहरू सबैले I think you actually get what sandwich is all about. So thank you so much the entire team, my producer Kabin, Prasanna, my director Naresh Kumar KC for being really rigid about everything. के उसले चाहेपछि I mean I couldn't say no for anything. अब यो फिल्मको लागि, यो गानाको लागि मात्रै I went to the US, अनि त्यहाँ गएर we thank God
गाना चाहिँ हाम्रो विनयको जिद्दीले चाहिँ यतिसम्म बनायो खासमा चाहिँ।
because that's true, he is admitting it today. So अब त्यहाँ गएर we had a very good production team, Aha Productions डालसको, उहाँहरूसँग कोअपरेट गरेर, I mean collaborate गरेर हामीले यो गाना सुट गऱ्यौँ। त्यहाँकै लोकल मोडलिङ एजेन्सीसँग we got tied up and we have the wonderful models which I think you would want to watch them repeatedly. So anyways, that's the actually the alikati here and there about how Sandwich song came about. Our rest video le nai bolcha hola. Thank you very much for coming one more time.
सबैजना टिम अलिकति नजिक नजिक हौँ र रोमियो एन्ड मुनाको पोस्टर रिलिज हामी गर्दैछौँ। यो फर्स्ट लुक सार्वजनिक गर्दैछौँ हामी। Popular banker, celebrity banker Anil Keshari शाहज्यूबाट यो पोस्टर सार्वजनिक। The Motion Pictures, PMG Pictures and KS Production presents Romeo and Muna.
करिब 2 वर्ष लगाएर रोमियो एन्ड मुना चलचित्र बन्ने क्रममा छ, अब रिलिजको तर्खरमा छ। रोमियो एन्ड मुनाको तर्फबाट पहिलो प्रेस मिट हो यो। सम्पूर्ण सञ्चारकर्मी मेरा साथीहरूलाई यहाँको उपस्थितिको लागि म एकदमै धन्यवाद दिन चाहन्छु। अब thank you दाइ, thank you.
नमस्कार। चिफ गेस्ट हो कि चिफ गेस्ट हो, त्यही पनि I would like to thank everybody. यहाँ यतिजना, यो पनि I think आज त तेस्रो प्रोग्राम हो क्यारे, यहाँहरू आइदिनु भयो। रोमियो मुना भनेको होइन धेरै चलचित्रहरू बनिरहेको छ, तर विनयजीसँग नरेशजीसँग पहिलादेखि नै कुरा गर्दाखेरि अलिक फरक किसिमको पिक्चर हो। कर्पोरेट पार्टनरसिपदेखि लिएर नै उहाँहरूको सोच, उहाँहरूको त्यो यो कथा पनि लभ स्टोरी भए पनि अलिकति ट्विस्ट भएको लभ स्टोरी, जस्तै यो गीत आज जुन सार्वजनिक भइरहेको छ, यो गीत चाहिँ I think is the core, the soul of this whole movie नै यो गीत जस्तो लाग्छ मलाई। त्यही भएर चाहिँ मलाई चाहिँ धेरै आशा छ कि यो सिनेमाले राम्रो गर्छ भनेर। I think Vinay has performed very well, he's performed from his heart. Srishti is one of my favorite actresses, so I think she's done very well. But what we have to see is Nareshji ko yo commercial film, यो जनरामा प्रवेश छ, यसमा पनि I think he will do as well, if not even better than the other genres that he's gone into. So I'm very excited, like all other audiences. म त आज चिफ गेस्ट होइन, एउटा फ्यान भएर यहाँ आएको हो, fan of Vinay, fan of Srishti and fan of Nareshji, waiting to see the song and waiting for the movie. Thank you.
हो, इभन पहिला डाइङ क्यान्डलमा पनि भएको थिएन, सो म तपाईँलाई पहिलोचोटि भेटिरहेको छु यसरी। So thank you so much, तपाईँहरू आइदिनु भयो। धेरै मिहिनेत गरेका छौँ 1.5 वर्ष 2 वर्षदेखि, र फिल्ममा केही नयाँ कुराहरू पनि छ। हुन त सबैले नयाँ कुराहरू छ त भनि नै हाल्नुहुन्छ, तर एक हिसाबले जुन गीत अहिले हेर्नुहुन्छ त्यसको साथसाथै जुन दुईवटा क्यारेक्टरको नरेश दाईले कुरा गर्नुभयो, रोमियो किन सेक्सपियरको रोमियो र यता मुना मदनको मुनाको कुरा, त्यो जुन हाइब्रिड गर्ने प्रयास गरेका छौँ त्यो हाइब्रिडमा चाहिँ सफल हुन्छौँ भन्ने हाम्रो पूर्ण विश्वास छ। र साथसाथै त्यसको साथसाथै हजुरहरूले अब हाम्रो लास्ट विक एउटा सानो एनिमेसन टिजर आएको थियो, जुन म्युजिकमा दुईवटा चराहरूको, अब त्यो टिजरको जुन हामीले फर्स्ट लुक भनेर निकालेको थियौँ त्यसको इम्प्याक्ट चाहिँ जुन सिनेमामा चाहिँ एउटा लाइभ एक्सन अथवा लाइभ एनिमेसनबाट पनि हामीले प्रयोग गरेको छौँ। सर लाग्छ नेपाली फिल्ममा चाहिँ लाइभ एक्सन पहिलोचोटि नै भइरहेको हुनुपर्छ, 3D मोडलिङको साथै एनिमेसन गरेर। सो हाम्रो मेहनत प्रयास, हामीले हाम्रो तर्फबाट 2 वर्षदेखि सबै साथीहरूले, एक्टर्सहरू, हामी 6 महिनादेखि वर्कसप भइरहेको थियो, प्रड्युसर्सहरू, मेरो एडिजहरू सबैजनाले एकदमै मेहनत गर्नुभएको छ। Srishti worked hard for 6 months with lines, blocking, सबै कुराहरू। So I'm hoping it will go big. Thank you so much again.
Corporate पार्टनरमा। अब सबैको नाम मैले लिएँ, कलाकारको नाम लिन बाँकी छ। त्योभन्दा पहिला मैले नाम लिनुपर्छ मिडिया कोअर्डिनेटरको, र मिडिया कोअर्डिनेटरमा हुनुहुन्छ उत्सव रसाइली। र उत्सवलाई म अगाडि बोलाउँछु। यो उत्सवको अलिकति गोप्य कुरा पनि भनिदिइहालौँ, यहाँलाई रमाइलो लाग्ला। उत्सवले यो प्रोग्रामको लागि भनेरै प्रोड्युसरतिर फर्केर भन्नुपर्छ, नगद रु 5000 खर्च गरेको छ गेटअपका लागि, चिटिक्क पर्नका लागि। र उत्सवकै रिक्वेस्टमा मैले दारी पनि काट्या हो रोमियो एन्ड मुनाका लागि। किन भन्दा अब लभ स्टोरी फिल्मका लागि अब चिटिक्क परेर आउनुपर्छ दाइ, दारीमा त्यति सुहाउँदैन भन्ने कुरा आयो। ए अँ, मेरी श्रीमतीको नाम पनि मुना, ए अलिकति जोडिहाल्यो। माया प्रेम पनि मेरो बडो गजब छ। मेरो स्टोरीमा फिल्म बन्यो भने पनि कम्ची बन्दैन। अब मेरो स्टोरीको मात्र के कुरा, अनिल केशरी शाह सरको फिल्म यदि जीवनमा फिल्म बनाउने हो भने त्यो जस्तो रमाइलो रोमाञ्चक अर्को हुनै सक्दैन, मलाई त्यस्तो लाग्छ। र आजको यो प्रोग्रामको चिफ गेस्ट पनि उहाँ नै हुनुहुन्छ। एक्चुअली अगाडि आइदिनका लागि यहाँलाई आग्रह गर्छु। र अनिल सरको अर्को एउटा विशेषता, अनिल सर नेपाली फिल्मको कलाकार भइसक्नु भएको छ, एउटा मेम्बर पनि भइसक्नु भएको छ अब यो फिल्म क्षेत्रमा। ब्लाइन्ड रक्स अब रिलिजको तर्खरमा छ, फागुनको 18मा अब अनिल केशरी शाह सरको फिल्म पनि रिलिज हुँदैछ, blind rocks. All the best यहाँलाई। हजुरको फिल्मभन्दा एक हप्ता अगाडि यो चल्ने हो। औ आहा, कस्तो बास्नादार भएर आएछ होइन, सिरियसली एकदमै मेहनत गरेको छ यो फिल्मका लागि उत्सवले। उत्सव मैले खर्च पनि भन्दै, ओके, मैले यो टिमलाई चिनाउने हिसाबमा यो कुरा गरेँ। अब म कलाकारतर्फ लाग्छु। कलाकारमा सुरक्षा पन्त, सुषमा कार्की, प्रज्वल सुजल गिरी। प्रज्वल सुजल गिरी भाइलाई म अगाडि बोलाउँछु। ट्यालेन्टेड एक्टर, ह्यान्डसम र एकपछि अर्को गर्दै प्रज्वल सुजल गिरीको फिल्महरू आइराखेको छ र यो मुभीमा बडो राम्रो भूमिकामा हामीले उसलाई देख्न सक्छौँ। अब सृष्टि श्रेष्ठ मुनाको भूमिकामा एकचोटि जोरदार ताली, ताली त सृष्टिका लागि बन्छ, किनकि सृष्टि अनुपस्थित, अर्को मुभीमा व्यस्त सुटिङमा। सृष्टिले सबैलाई हाई भनेर भन्नुभएको छ। यो मेसेज मैले कन्भे गरेँ यहाँहरू सबैलाई। र अबका लागि बडो रमाइलो कुरो यहाँहरूलाई गरौँ। मैले अहिलेसम्म किन बोलाइन विनयलाई भन्ने लाग्ला, रोमियोलाई किन बोलाइन भन्ने लाग्ला। रोमियो त्यत्तिकै त्यसै त कहाँ आउने हो र? अलिकति म यहाँ सल्लाह गर्छु ल, मलाई जम्मा 30 सेकेन्ड्स मात्र समय दिनु। हामी केही बोलौँ अनि त्यसपछि।